नमस्कार, मेरो नाम साङ्गे ग्याल्सो भोटिया, म भारतीय जनता पार्टीको स्पोक्स पर्सन। तर म आज यहाँ एउटा पोलिटिसियन भएर होइन, तर एउटा भारतको नागरिक, कन्सर्न नागरिक भएर, साथसाथै एउटा प्राउड सिक्किमे भएर र सँगै एउटा सिक्किमको एउटा चिन्तित नागरिक भएर आज हाम्रो राज्य कुन चाहिँ डाइरेक्सनमा जाँदैछ भनेर आज तपाईँहरूको अगाडि म यो भिडियो मार्फत आइरहेको छु। आज यो भिडियोको मार्फत हामी किन आइरहेको छ भन्दाखेरि आज भारतीय जनता पार्टीको एउटा टिमले इलेक्सन कमिसन अफ सिक्किममा हाम्रो चिफ इलेक्सन अफिसरसँग एउटा भेटघाट गर्यो। त्यहाँ हामीले उहाँसँग अहिले भारतमा चल्दै गरेको स्पेसल इन्टेन्सिभ रिभिजनको विषयमा धेरै वार्तालाप गर्यो र उहाँसँग हामीले कुरा राख्दाखेरि हामीले उहाँलाई क्लियरली स्पष्ट रूपमा भनेको छ कि जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले जुन चाहिँ यो एसआइआर गरेको छ त्यसलाई भारतीय जनता पार्टीले होल हार्टेडली welcome गर्छ। साथसाथैमा हामीले मोस्ट इम्पोर्टेन्टली के कुरा राखेको छ भन्दाखेरि हाम्रो मुख्य डिमान्ड चाहिँ के हो भन्दाखेरि जुन चाहिँ आजको दिनमा यो स्पेसल इन्टेन्सिभ रिभिजन हुँदैछ यो चाहिँ सिक्किमको जतिवटा कन्स्टिट्युन्सीमा पनि एकदमै तुरन्तै गरिदिनुहोस् भनेर उहाँलाई बिन्ती गरे। साथसाथै जब यो रिभिजन गर्छ एसआइआर को, उहाँले हाम्रो आर्टिकल 371F को एम्बिटभित्रको आधारमा उहाँलाई गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्यो। के हो यो स्पेसल इन्टेन्सिभ रिभिजन र किन यो महत्त्वपूर्ण छ भनेर म तपाईँलाई एकदमै छोटकरीमा बताउन गइरहेको छु। स्पेसल इन्टेन्सिभ रिभिजन या एसआइआर चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको मतदाता सूची जुन चाहिँ तपाईँको भोटर लिस्टमा नाम चेक गर्ने र भेरिफाई गर्ने हो यो एसआइआरले चाहिँ। अन्त यो किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ यो एसआइआर को एक्सर्साइजको थ्रुबाट यहाँ जतिजना पनि फेक डकुमेन्ट्स लिएर भोटर आइडी बनाएको छ उहाँको नाम हामीले डिलिट पनि गर्नु सक्छ। त्यसैले गर्दाखेरि यो एसआइआर एकदमै इम्पोर्टेन्ट छ। र आज हामी जुन चाहिँ टिम भारतीय जनता पार्टीको टिम इलेक्सन कमिसन अफ सिक्किममा गएर बातचित गरेको थियो, यो केवल सिक्किमको मुद्दा मात्रै होइन है, यो भारतको नेसनल सेक्युरिटीको कुरा पनि हो। किन भन्दाखेरि आजको दिनमा सिक्किम अरू राज्यहरू जस्तो होइन, सिक्किमलाई चारै तर्फबाट चाइनाले, नेपालले र भुटानले घेरेको एउटा राज्य हो र यो राज्य र यो सिक्किममा केही पनि डेमोग्राफिक चेन्जेसहरू आयो भने त्यसको डाइरेक्ट इम्प्याक्ट इन्डियाको नेसनल सेक्युरिटीमा हुन्छ। त्यसले गर्दाखेरि यो मुद्दा आज जुन चाहिँ हामीले उठाएको छ यो सिक्किमको आर्टिकल 371F को मुद्दा मात्रै होइन, यो कुनै एउटा लोकल इस्यु मात्रै होइन, यो भारतको सुरक्षाको मुद्दा पनि हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जब बाहिरबाट आएको मान्छेहरू अवैध रूपमा यहाँ सेटल गर्छ, यहाँ बसोबास गर्छ, उनीहरूलाई आधार कार्ड दिन्छ हामीले, उनीहरूलाई भोटर कार्ड दिन्छ हामीले, र जब हाम्रै सिक्किमेको आवाज दबाइन्छ त्यसले चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किमको आइडेन्टिटी र सिक्किमको अस्तित्व मात्रै कमजोर हुँदैन है, भारतको राष्ट्रको रक्षा गर्ने जुन चाहिँ रेखा छ त्यो पनि कमजोर हुन्छ है। यो बुझ्ने कुरा हो हामी सबैजनाले। त्यसले गर्दाखेरि आज यहाँबाट एउटा गम्भीर कुरा तपाईँहरूको अगाडि राख्न गइरहेको छु। आज हामीले थाहा पायो इलेक्सन कमिसन अफ सिक्किममा कि भारतीय जनता पार्टी मात्रै यस्तो पार्टी रहेछ जसले चाहिँ यो विषयको गम्भीरता बुझेर आफ्नो एप्लिकेसन जुन चाहिँ छ कुन चाहिँ आधारमा एसआइआर गर्नुपर्ने त्यो कुरा इलेक्सन कमिसन अफ सिक्किममा दिएको। खै अरू पोलिटिकल पार्टिजहरू कहाँ गयो? त्यो पोलिटिकल पार्टिजहरू जसले म सिक्किमको र सिक्किमेको कुरा गर्छ, खै कहाँ छ त्यो पोलिटिकल पार्टिजहरू? किन आज उनीहरू मौन छ? किन आज सन्नाटा छ उनीहरूको क्याम्पमा? यत्रो सानो सानो कुरामा गोक्रो फाट्ने गरी कराउँछ, तर यस्तो जटिल मुद्दामा सिक्किम र सिक्किमेको भविष्यको कुरामा किन उहाँहरू छैन अगाडि? आज म तपाईँलाई भन्न गइरहेको छु किन छैन भन्दाखेरि, किनभने आजको पोलिटिकल पार्टी, सिक्किममा पोलिटिकल पार्टिजहरू सबैजना भोट ब्याङ्क पोलिटिक्स मात्रै गर्छ। उनीहरूलाई मैले यो गरेँ भने मैले भोट पाउँछु, मैले यो गरेँ भने भोट पाउँदिनँको मात्रै मतलब चाहिँ उनीहरूलाई। सिक्किम र सिक्किमेको कसैलाई मतलब छैन, कुनै पोलिटिकल पार्टीलाई मतलब छैन। कसरी कुरा गर्छ उनीहरूले? उनीहरू किन नगरेको भन्दाखेरि अर्को कारण के हुनसक्छ भन्दाखेरि जुन चाहिँ भोट ब्याङ्क उनीहरूले स्याहारेर राखेको छ, कतै त्यहाँबाट मैले भोट पाउँदिनँ कि भन्ने डर भएर उनीहरूले यो मुद्दा नउठाएको जस्तो हामीलाई लागेको छ। हेर्नुहोस्, राजनीति सबैले गर्नुपर्छ, तर यो राजनीति होइन, यो सिक्किम र सिक्किमेकोलाई धोका दिएको राजनीति हो। र यस्तो राजनीति तपाईँले नगरिदिनुहोस् भनेर यहाँबाट म तपाईँलाई अपिल पनि गर्न चाहन्छु। अर्को कुरा हामीले के बुझ्यौँ भन्दाखेरि यो मुद्दामा उनीहरू नबोलेको देख्दाखेरि हाम्रो अरू पोलिटिकल पार्टिजहरूलाई खालि आफ्नो चौकी बचाउनु र कसरी त्यो चौकीमा पुग्नु भनेर मात्रै उनीहरूलाई मतलब रहेछ। उनीहरूले त्यो चौकीको लागि, त्यो चौकीमा बस्नुको लागि र त्यो चौकीमा पुग्नुको लागि हामीले यस्तो बुझ्दाखेरि सारा सिक्किमलाई उनीहरूले बेच्ने रहेछ। कति दिन चाहिँ गर्ने यस्तो खाले पोलिटिक्स, यस्तो घिनौना पोलिटिक्स कति दिन चाहिँ गर्ने? आज यो मुद्दामा तपाईँहरू बोलेन भने हामीलाई सिक्किमे जनता र हामीलाई छङ्लङ्गै हुन्छ, तपाईँलाई खालि चौकीको मात्रै पोलिटिक्स गर्ने रहेछ भनेर तपाईँहरूले। अन्तखेरि यो कुरा मैले गर्दाखेरि धेरैजनाले सोच्दै होला, अरे यस्तो त होइन त भनेर। यस्तो होइन भने तपाईँहरू किन यो मुद्दामा तपाईँहरू बोल्नु हुँदैन? यसको जवाब तपाईँले हामीलाई दिनुपर्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् मेरो साथीहरू, सिक्किमलाई सुनौलो बनाउने हो भने, सिक्किमलाई बचाउने हो भने र सिक्किममा रिफर्म ल्याउने हो र सुधार ल्याउने हो भने यस्तो जटिल मुद्दामा हामीले आवाज उठाउनुपर्छ है। मलाई यो भन्दै एउटा कुरा याद आयो, हाम्रो माननीय पार्टी अध्यक्ष राज्यको डिआर थापाज्यूले हामीलाई भन्नुहुन्छ, भाइ सिक्किमै बाँचेन भने के पोलिटिक्स गर्नु? सोच्नुहोस् है, सिक्किम बाँचेन भने कसको लागि तपाईँले पोलिटिक्स गर्ने? यो कुरा तपाईँले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि आज यहाँबाट जतिजना पनि, जतिवटा पनि पोलिटिकल पार्टिजहरू छ, जतिवटा पनि सिभिल अर्गनाइजेसन छ, तपाईँहरूलाई म दुई हात जोडेर यो विषयमा चर्चा गरिदिनुहोस् भनेर तपाईँलाई अनुरोध गर्छु। साथसाथै जतिजना पनि हाम्रो एमएलएजहरू हुनुहुन्छ, जिल्ला पञ्चायतहरू हुनुहुन्छ, पञ्चायतहरू हुनुहुन्छ, नगर पञ्चायतहरू हुनुहुन्छ र काउन्सिलरहरू हुनुहुन्छ, तपाईँले सिक्किम आमाको अलिकति नुन खाएको छ भने समय आए हे, तपाईँहरूले त्यो नुनको ऋण फर्काउने समय आएको छ यसपालि यो एसआइआरको थ्रुबाट। कृपया गरेर तपाईँले यो मेरो भोटर हो भनेर कसैलाई नचेपिदिनुहोस्। इलिगल हो र फेक हो भने त्यसको नाम तपाईँले काटिदिनु नै पर्छ भनेर यहाँबाट अनुरोध गर्छु। र मोस्ट इम्पोर्टेन्टली गभर्मेन्ट इम्प्लोइजहरू भयो र स्पेसली बिएलओजहरू भयो, कृपया गरेर तपाईँले राम्रोसँग डकुमेन्ट चेक गरिदिनुहोस् भनेर यहाँबाट पनि तपाईँहरूलाई पनि म बिन्ती गर्छु। र साथसाथै अरू हामी जस्तै साधारण सिक्किमेहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, जहिले पनि हाम्रोमा कुरा के आउँछ भने यो फेक मान्छेले, यो फेक डकुमेन्ट भएको मान्छेले हाम्रो हक र अधिकार छिन्यो, हाम्रो बेनिफिट्सहरू छिन्यो भनेर मौका आएको छ, उहाँहरूलाई रिप्लाई दिने मौका आएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजना सतर्क बस्नुहोस्, सबैजना तपाईँ सतर्क बस्नुहोस्। अन्त जसले पनि तपाईँलाई लाग्छ, जसलाई पनि तपाईँलाई लाग्छ यो मान्छे यहाँको होइन, यो मान्छे फरेनर हो भनेर तपाईँलाई लाग्छ, कृपया गरेर नजिकको कन्सर्न अथोरिटीसँग तपाईँले भेटघाट गरेर उहाँको रिपोर्ट पुर्याइदिनुहोस् भनेर यहाँबाट बिन्ती गर्छु। अन्तमा यहाँबाट म फेरि एकपल्ट अपिल गर्न चाहन्छु, हामी सबैजना मिलेर यो मुहिम जुन चाहिँ एसआइआरको जुन चाहिँ एक्सर्साइज छ त्यसलाई सक्सेसफुल बनाऊँ र जुन चाहिँ फेक मान्छेहरू छ उहाँलाई त्यो भोटर लिस्टबाट निकालौँ भनेर तपाईँहरूलाई म यहाँबाट अपिल गर्दै हाम्रो सिक्किम र सिक्किमेको फ्युचरलाई हामी बचाउँ र सुरक्षा गरौँ भनेर यहाँबाट बिन्ती गर्छु। जय सिक्किम, जय हिन्द।